आजको यस भिडियोमा रहेर मैले तपाईहरुलाई बजेटको समग्र समीक्षा र यसका विभिन्न डेटाहरूलाई लिएर प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने हुन्छ यो बजेटको कुल विनियोजन रकम कति रहेको छ। 2083-84 आर्थिक वर्षको लागि यसको कुल रकम रहेको छ, यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ 21 खर्ब 24 अर्ब र 34 करोड रहेको छ, अर्थात् 21.24 ट्रिलियन भनेर भन्छौँ। यो चाहिँ कुल बजेट हो, जसमा चाहिँ तपाईको चालुतर्फ 1270 अर्ब 58 करोड, जुन चाहिँ कुल बजेटको 59.8% हो भने पुँजीगततर्फ चाहिँ 431 अरब र 10 करोड, अर्थात् जुन चाहिँ कुल बजेटको 20.3% रहेको छ। यो चाहिँ यो आर्थिक वर्षभित्र नेपाल सरकारले विभिन्न शीर्षकमा रहेर खर्च गर्नुपर्ने रकम अनुमानित बजेट रहेको छ। अब महत्त्वपूर्ण कुरा कहाँनिर आउँछ भने तपाईले चाहिँ यो जुन बजेट विनियोजन गरेको छ यसको त कुनै फ्याक्ट सरकारसँग अलरेडी भएको पैसा होइन, यो त अनुमानित, यो चाहिँ कलेक्सन कहाँदेखि गर्ने र कुन कुन विधामा खर्च गर्ने भन्ने कुरामा बजेट बनाइन्छ। बजेटको मूल अर्थ नै के हो भने कुनै पनि शीर्षकमा राजस्व चाहिँ कसरी सङ्कलन गर्ने र त्यो चाहिँ कुन कुन सङ्कलन गरिएको राजस्व चाहिँ कुन कुन विधा अन्तर्गत खर्च गर्ने भन्ने कुराको प्रक्षेपण नै बजेट भनेर हामी बुझ्दछौँ। अब चाहिँ यस वर्षको लागि 1405 अर्ब 31 करोड चाहिँ राजस्वबाट सङ्कलन गर्ने भनेर आकलन गरेको छ। त्यस्तै यस वर्षको लागि वैदेशिक ग्रान्ट्स भन्छौँ हामी, फरेन ग्रान्ट्स चाहिँ वैदेशिक अनुदान 61 अर्ब 74 करोड लिने भनेर चाहिँ नेपाल सरकारले यो चाहिँ सोच बनाएको छ। र यति गरिसकेपछि अझै पनि यो कुल बजेट परिपूर्ति गर्नुको लागि जुन चाहिँ 21 खरबको यो बजेट छ, यो परिपूर्ति गर्नका लागि अझै 657 अर्ब 29 करोडको अझै खाँचो पर्छ। अब उक्त रकम चाहिँ कहाँबाट परिपूर्ति गर्ने भन्ने कुरामा नेपाल सरकारले फरेन लोन्स लिने भनेर चाहिँ आँकडा बनाएको छ, जुन चाहिँ 247 अरब र 28 करोड बराबरको रकम चाहिँ लोन लिएर पूर्ति गर्ने भनेको छ। र यति लोन लिइसके पश्चात जुन चाहिँ 410 अरब बराबरको मूल्य हुन्छ, यो रकम चाहिँ आन्तरिक लोनबाट पूर्ति गर्ने भनेको छ। अब सरकारले विभिन्न बन्डहरू जारी गर्छ, आइपिओहरू जारी गर्छ, यो गरेर पब्लिक लगायतका जति पनि कर्पोरेटहरूलाई चाहिँ यो बन्डहरू सेल गरेर त्यहाँबाट चाहिँ रकम कलेक्सन गर्न सकिन्छ। यो चाहिँ समग्र नेपाल गभर्नमेन्टको एउटा प्लान छ राजस्व रेभेन्यू र यो खर्च व्यवस्थापनको लागि। त्यस्तै यहाँनिर चाहिँ अब यो फरेन ग्रान्टहरू कति लिने भन्ने कुरा नै हो, यहाँनिर मैले तपाईँलाई देखाइसकेको छु। अब यसपटक यहाँनिर देख्न सकिन्छ नेपाल सरकारले कुल 22वटा मन्त्रालयबाट अहिले चाहिँ 18वटा मन्त्रालयमा मात्र कभर गरेको छ। यसलाई चाहिँ घटाएर भनेपछि तपाईँको 4वटा मन्त्रालय चाहिँ कट अफ गरेर टोटल 18मा सीमित गरेको छ। त्यसै गरी 31वटा सरकारी निकायहरूलाई चाहिँ खारेज गरेको छ, एबोलिस गरेको छ र त्यस्तै 18वटालाई चाहिँ मर्जर अथवा रिस्ट्रक्चर गरेर अगाडि बढ्ने भनेको छ। जस्तै एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको छ हामीले, नेपाल विद्युत प्राधिकरण लगायतका संस्थाहरूलाई चाहिँ यसले रिस्ट्रक्चर गरेर अगाडि बढ्ने प्लान गरेको छ। अब यो सरकारको यो कदमबाट चाहिँ टोटल कति सेभिङ हुने भनेको छ भने 20 बिलियन बराबरको रकम चाहिँ मन्त्रालयहरूको जुन खर्च भइरहेको थियो गत आर्थिक वर्षमा, यसबाट चाहिँ यति बराबरको रकम चाहिँ सेभ भयो, बचत भयो र त्यो अन्य कुरामा चाहिँ परिपूर्ति गर्न सकिन्छ भन्ने वेमा चाहिँ यसरी आएको छ। त्यस्तै ल यहाँनिर चाहिँ अब यो जुन बजेट विनियोजन गरेको छ त्यसको लागि यसले बजेटमा चाहिँ के कस्ता महत्त्वपूर्ण कुराहरू समावेश भएको छ भन्ने चाहिँ यो सबैको चासो रहेको छ यति बेला। अब यो टेक्नोलोजी र एआई सम्बन्धी के कस्ता कुराहरू बजेटमा खर्च गरेर महत्त्वपूर्ण के के काम हुँदो रहेछ यो हामीले यहाँनिर देख्न सकिन्छ। सबैभन्दा पहिला चाहिँ नेपाल सरकारले टेक्नोलोजी अन्तर्गत रहेर सोभेरियन एआई कम्प्युट सेन्टरहरू चाहिँ स्थापना गर्ने भनेको छ। यो चाहिँ नेपालकै लागि चाहिँ एआईको ऐतिहासिक कदम हो। विश्वभरिको एआईको बढ्दो प्रयोग र यसको महत्त्वलाई पनि यसले ध्यानमा राख्दै एआई सेन्टर नै स्थापना गर्ने लक्ष्य लिएको छ, जुन चाहिँ यो डिजिटल रिसर्चहरू गर्नको लागि। त्यस्तै नेपाललाई टेक हब भिजनको रूपमा चाहिँ इस्टाब्लिस गर्ने भनेर पनि एउटा आफ्नो गोलमा राखेको छ। त्यस्तै नेपाललाई फिनटेक मार्केट प्लेसमा स्थापना गर्ने भनेको छ। र अहिले रिमोट वर्क पनि एकदमै चलन चल्तीमा रहेको एउटा यो विभिन्न फरेन कम्पनीजहरूलाई पनि नेपालमा भित्राएर त्यहाँबाट चाहिँ रेभेन्यूहरू कलेक्सन गर्न सकिने किसिमको यो एउटा मेथड हो, जसमा चाहिँ विभिन्न फरेन कन्ट्रीहरूलाई चाहिँ यहाँ योसँग आबद्ध गराएर त्यहाँबाट चाहिँ रिमोट वर्क गर्न सकिन्छ टेक्नोलोजीकै माध्यमबाट, अर्थात् इन्टरनेटकै माध्यमबाट नेपालमै बसेर पनि त्यो कुराहरूलाई चाहिँ काम अगाडि गर्न सकिन्छ भनेर चाहिँ टेक्नोलोजी रिलेटेड कामहरू चाहिँ गर्न सकिन्छ। त्यसलाई चाहिँ रिमोट वर्क भनिन्छ। यसलाई चाहिँ गभर्मेन्टले अहिले प्रायोरिटीमै राखेर त्यसरी अगाडि बढिरहेको छ र यसलाई चाहिँ कानुनी प्रक्रियामै अहिलेसम्म हुन चाहिँ भइरहेको छ कतिपय संस्थाहरू, र त्यसको ग्रोइङ डिमान्डलाई चाहिँ यसले परिपूर्ति गर्दै अझ यसलाई चाहिँ लेगल रूपमा अगाडि बढ्ने भनेर त्यसलाई एउटा मुख्य लक्ष्य बनाएर चाहिँ अगाडि बढेको छ। त्यसै अब इकोनोमिक रिफर्म अन्तर्गत के कस्ता कुराहरूमा चेन्ज भयो भन्ने कुरा हेर्दाखेरि चाहिँ यहाँनिर यसको म्याक्सिमम् अहिले चाहिँ इन्कम ट्याक्स जुन चाहिँ पर्सनल इन्कम ट्याक्स थियो त्यसमा महत्त्वपूर्ण सुधार भएको छ। अर्थात् यसले चाहिँ जुन व्यक्तिगत आय कर थियो त्यसलाई चाहिँ टोटल्ली 10% बिन्दुले चाहिँ यसले घटाएको देखिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कदम भनेको 273वटा जुन चाहिँ कच्चा पदार्थहरू आपूर्ति गर्दाखेरि लाग्ने एउटा ट्याक्स हुन्छ त्यसलाई चाहिँ यसले एबोलिस गरेको छ, टोटली यसले खारेज गरेको छ। र 50% ट्याक्स चाहिँ एक्जेम्सन अन एक्सपोर्ट अर्निङ्स भनेको 50% ट्याक्स चाहिँ यसले विभिन्न केही सीमित वस्तुहरूको एक्सपोर्ट गर्दाखेरि जुन 50% ट्याक्स लाग्ने हुन्थ्यो त्यसलाई चाहिँ कट अफ गरेको छ। र डिजिटल इन्सेन्टिभहरूको कुरा गर्दाखेरि यसले 10% डिस्काउन्ट अनि विभिन्न डिजिटल भ्याटहरू पेमेन्ट गर्दाखेरि चाहिँ यसले 10% डिस्काउन्ट चाहिँ दिएको छ। त्यो चाहिँ तपाईँले यदि नगदमै भुक्तानी गर्नुहुन्छ भने त्यसमा तपाईँको त्यो 10% डिस्काउन्ट पाइएन, तर डिजिटल मिडियम प्रयोग गरेर यदि भ्याटहरू पेमेन्ट गरिन्छ भने त्यसले तुरुन्तै 10% डिस्काउन्ट अथवा त्यसलाई चाहिँ रिफन्ड गर्ने व्यवस्था गरेको छ। यसको उद्देश्य के हो भने अहिले अब डिजिटल पेमेन्टलाई पनि यसले बढावा दिँदै लगेको छ कि। अब यो भनौँ न अहिले अब विभिन्न नेपालमा वैदेशिक रोजगारलाई पनि नेपालमै रहेर पनि त्यो कामहरू गर्न मिल्ने विभिन्न पेमेन्ट मेथडहरू, इन्टरनेसनल पेमेन्ट मेथडहरूलाई पनि यसले गर्नको लागि डिजिटल इकोनोमीको लक्ष्य राखेको हुनाले यसलाई पनि इन्क्लुड गरेको हो। र यो अब खास गरी यहाँनिर कस्टम ड्युटिजहरू घटाउनुको उद्देश्य भनेको विभिन्न नयाँ इनोभेसन गर्न चाहने नव भनौँ न नव उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि विभिन्न र मेटेरियल्सहरूलाई त यदि हामीले जुन पनि हामी इम्पोर्ट गरिन्छ त्यसमा चाहिँ ट्याक्स घटाइदियो भने त सजिलैसँग हामीले नव उद्यमीहरू नयाँ उद्यमहरू विकास गर्नको लागि सजिलै प्रोत्साहित हुन्छन्, किनकि अहिले रोजगारी एउटा महत्त्वपूर्ण कदम हो नेपालमा गर्नुपर्ने। त्यो भएको हुँदाखेरि यसले चाहिँ त्यसलाई बढावा दिन्छ भन्ने केही हदसम्म त्यो राखिएको छ र यो सरकारको महत्त्वपूर्ण कदम नै हो। त्यसपछि अब इनर्जी र इन्फ्रास्ट्रक्चर अन्तर्गत चाहिँ सरकारले यसपटक केही चेन्जेसहरू राखेको छ, जसमा चाहिँ एनइए रिफर्म भनेको छ। नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरणलाई चाहिँ यसले तीनवटा स्पेसलाइज्ड कम्पनीमा डिभाइड गरेको छ। तीनवटा स्पेसलाइज्ड कम्पनीमा चाहिँ तपाईँको स्मल प्रोजेक्ट, त्यस्तै रोड नेटवर्क र स्मार्ट मोबिलिटी भनेर चाहिँ यो तीनवटा रहेको छ, जस अन्तर्गत चाहिँ यसले इमिडिएट पिपिए गर्ने भनेको छ। प्रोजेक्ट पावर यो भनौँ न गर्नको लागि 10 मेगावाट क्यापासिटीका प्रोजेक्टहरूलाई चाहिँ त्यसै गरी यो तीनवटा चरणमा रहेर एनइए को पनि रिकन्स्ट्रक्सन गर्ने बनाएको छ। र यसको मुख्य लक्ष्य चाहिँ 1040 मेगावाट बराबरको चाहिँ यो विद्युत आपूर्ति चाहिँ यो एक वर्षभित्र वान फिस्कल इयरमा चाहिँ यसले उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यसै गरी यहाँनिर कृषि तथा ग्रामीण विकास सम्बन्धी केही कुराहरू रहेका छन्, जसमा चाहिँ 40% सम्मको इनिसियल सुरुवाती क्यापिटल ग्रान्ट दिने, विभिन्न कृषकहरूलाई बिउ बिजनदेखि लगायत विभिन्न किसिमको राहतहरू लगायतका अन्य विभिन्न जुन परियोजनाहरू दिने गरिन्छ नि, अनुदान राहतहरू विभिन्न भनौँ न पशु पालन सम्बन्धी त्यो खालको चाहिँ 40% सम्मको क्यापिटल ग्रान्टहरू दिने भनेर रहेको छ। त्यस्तै रिस्क मिटिगेसनमा चाहिँ यसले 80%सम्म प्रिमियम सब्सिडी भनेर चाहिँ राखेको छ एग्रिकल्चर। र त्यस्तै लाइभ स्टक इन्सुरेन्समा चाहिँ यसले पशु बिमा लगायतको कुराहरूमा चाहिँ यसले 80%सम्म प्रिमियमको सब्सिडी चाहिँ राखेको छ। अब यो कार्यान्वयन गर्न सक्यो भने त राम्रो कुरा हो। अब कृषिमा पनि यति बेला त्यति हुन नसकेको अवस्था छ। यद्यपि कृषि चाहिँ हाम्रो एउटा अर्थतन्त्र विकासको चाहिँ एउटा महत्त्वपूर्ण आधार हो। त्यो हुँदाहुँदै चाहिँ कृषि पछाडि परेको अवस्थामा सरकारले चाहिँ यो 40% इनिसियल क्यापिटल ग्रान्ट र 80% चाहिँ प्रिमियम सब्सिडी लगायतको यो जति दुईवटा चाहिँ कार्यक्रमलाई प्राथमिकतामा यतिखेर राखेको छ। हाउएभर अब यो कार्यान्वयनमा कतिको जान्छ भन्ने कुरा हो र यही कुरालाई लागू गरेर यदि एग्रिकल्चरलाई डेभलप गर्न सकियो भने we hope यसले चाहिँ राम्रो गर्न सक्छ। त्यसै गरी इरिगेसन, अब सिँचाइ अन्तर्गत यसले चाहिँ expansion small and medium scale irrigation network, अब यो सिँचाइ सुविधा नपुगेको ठाउँहरूमा विभिन्न साना तथा मझौला यी सिँचाइ सम्बन्धी कुराहरूलाई चाहिँ यसले डेभलप गर्ने भनेर राखेको छ। फार्मर फर्स्ट भनेर अ सिटिजन इन्टिग्रेटेड डेटाबेस गर्ने भनेको छ। यो सिटिजन जुन नागरिक मैत्री डेटाबेसहरू राखेर चाहिँ यसलाई चाहिँ फार्मर फर्स्ट, किसान चाहिँ पहिलो प्राथमिकतामा रहने भन्ने चाहिँ यसको लक्ष्य छ। त्यस्तै अब एजुकेसन र हेल्थमा चाहिँ के कस्तो रहेको छ भन्ने कुरा। अब एजुकेसनमा चाहिँ यसले एआई र स्किल बेस्ड करिकुलम ल्याउने भन्ने चाहिँ उद्देश्य राखेको छ। अब हामीले पहिला पनि डिस्कस गऱ्यौँ, यसमा चाहिँ एआईको डेटा हब नै बनाउने र एआईलाई लक्षित गरेर विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई चाहिँ विदेशबाट त्यो किसिमको छात्रवृत्ति दिएर विशेष किसिमको छात्रवृत्ति तयार गर्ने भनिएको छ। र यो चाहिँ एउटा महत्त्वपूर्ण कदम पनि हुनसक्छ, किनभने अब हामीले सिद्धान्तमा चाहिँ युवालाई विदेशबाट फर्काउनु पर्छ भन्ने कुरा चाहिँ अलिकति चासोका साथ नै हेरिएको हो, तर योभन्दा पूर्व गभर्मेन्टले चाहिँ त्यति यसमा चाहिँ जोड दिन नसकेको अवस्था थियो। तर यसपल्टको बजेटमा चाहिँ अब केही युवाहरूलाई चाहिँ फेलोसिप नै दिएर त्यो किसिमको छात्रवृत्ति नै लक्षित गरेर नेपालमा फर्काउने र उनीहरूलाई विशेष सुविधा दिने भन्ने कुरा गरेको छ। यसले चाहिँ होपफुली युवाहरूलाई चाहिँ जुन विदेशी रहेको, अहिले त अब युवा जनशक्ति जुन पलायन भएर गइरहेको छ, अब यो त एउटा गम्भीर समस्याको रूपमा देखा परिरहेको छ होइन। अब यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि एउटा महत्त्वपूर्ण कदम हो भन्ने रूपमा चाहिँ हेरिएको छ होइन। त्यसै गरी यहाँ चाहिँ अब त्यही आधारमा एआई र स्किल बेस्ड करिकुलम चाहिँ डिजाइन गर्ने भनेको छ। अब एआईलाई महत्त्वपूर्ण हुँदै गर्दा अहिले एआई एउटा चलन चल्तीमा पनि भइरहेको अवस्था र गभर्मेन्टलाई चाहिँ त्यो कुरालाई मध्यनजर राख्दै जुन अहिलेको करिकुलम छ, जुन शिक्षा क्षेत्रमा भइरहेको पाठ्यक्रम छ, त्यसलाई पनि एआई बेस्ड नै बनाएर लागू गर्ने भन्ने वेमा चाहिँ राखेको देखिन्छ। त्यसै नेसनल रिसर्च र इनोभेसनको लागि चाहिँ यसले फन्ड छुट्याउने भनेर एजुकेसनलाई चाहिँ यसले लेबर मार्केटसँग जोड्ने भन्ने कुरा राखेको छ। रेसिडेन्सियल ट्रेनिङ दिने भन्ने कुरा गरेको छ। त्यस्तै यो यङ एथलेट्स, जुन अहिलेको भनौँ न युवा एथलेट्स, खेलाडी, खेलप्रेमी व्यक्तिहरू छन्, खेलाडीहरू, उनीहरूलाई रेसिडेन्सियल ट्रेनिङको पनि व्यवस्था गर्ने भनेर जुन राखेको छ। त्यस्तै हेल्थ अन्तर्गत यसले एउटा नयाँ कुरा चाहिँ target to cover 90% of the पपुलेसनलाई चाहिँ यसले अहिले स्वास्थ्य बिमा भन्ने कुरा जुन पहिला चलिरहेको अवस्थामा थियो र अहिले चाहिँ त्यसलाई चाहिँ विविध कारणले त्यो ठप्प भइरहेको अवस्था छ र यसलाई चाहिँ पुनः सुचारू पुनरुत्थान गर्दै यसलाई चाहिँ टोटल जनसङ्ख्याको 90% जनसङ्ख्यालाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत ल्याइने भन्ने चाहिँ लक्ष्य राखेको छ। त्यसै गरी डोमेस्टिक प्रोडक्सन यसले 25वटा इसेन्सियल मेडिसिन्सहरूको उत्पादन नेपालमै गर्ने भन्ने लक्ष्य राखेको छ। अहिले चाहिँ औषधिहरू पनि अब विभिन्न औषधि केन्द्रहरू पनि नेपालमा हुँदै गर्दा पनि त्यो पूर्ण रूपमा सञ्चालन त्यति नहुन सकेको अवस्था छ र 25वटा औषधि नेपालमै बनाउन सकिने एबिलिटी चाहिँ नेपालले राख्नुपर्छ भनेर चाहिँ यसले राखेको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब यहाँ प्रोभिन्सियल हस्पिटलहरू पनि राख्ने भन्ने कुरा रहेको छ। त्यस्तै अब यो ट्याक्स भ्याटको कुरा चाहिँ हामीले सम्भव डिस्कस पनि गऱ्यौँ यहाँनिर। त्यस्तै यहाँनिर पर्सनल इन्कम ट्याक्समा चाहिँ यसलाई चाहिँ अहिले निकै चासो अन्तर्गत राखेको छ, किनभने यसले जुन ट्याक्स पहिला लाग्दै आएको ट्याक्स छ त्यसलाई चाहिँ दोब्बर गरेर अहिले 10 लाख रुपियाँ पुर्याएको छ। 10 लाख रुपियाँसम्म चाहिँ व्यक्तिले इन्कम ट्याक्स तिर्नु नपर्ने भएको छ र 10 लाखभन्दा माथि मात्रै त्यो ट्याक्सहरू चाहिँ इन्कम ट्याक्समा चाहिँ लाग्ने भएको छ। र जुन ट्याक्सको रेट छ पहिलेको भन्दा त्यो पनि 10% बिन्दुले घटेको छ। यसलाई चाहिँ आयकर छुटको रूपमा चाहिँ अहिले विभिन्न व्यक्तिहरूले चाहिँ आफूलाई त्यो लाभको रूपमा हेरिरहनु भएको छ। जो चाहिँ अब हाई अर्निङ गर्ने व्यक्तिहरू नेपालमै हुनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँलाई पनि यसले प्रोत्साहन गरेको छ, किनभने यसले 10% ट्याक्स त घटाएको छ नै, त्यो सँगसँगै आयकर लाग्ने रकमको सुरुवाती बिन्दु पनि दोब्बर बनाएर यसले 10 लाखभन्दा 10 लाखसम्म चाहिँ अब आयकर छुट पाउने व्यवस्था गरेको छ। त्यस्तै अब custom duty 273 types of raw materials, त्यो हामीले कुरा गरिसक्यौँ। र भ्याट एक्साइज एबोलिस्टमा चाहिँ यसले चाहिँ 360वटा प्रोडक्टमा अब भ्याटहरू नै खारेज गरेको छ, जुन चाहिँ त्यसको आयात गर्दाखेरि त्यसमा भ्याट तिर्नु नपर्ने, किनभने अहिले यत्तिकै त त्यो उद्यमीहरूको लागि विभिन्न च्यालेन्जेसहरू भइरहेको अवस्थामा उहाँहरूले विभिन्न कुराहरूमा भ्याटहरू यो पे गरिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि उद्यमीहरूलाई मार्केटमा सर्भाइभ गर्न डिफिकल्टिजहरू आइरहेको थियो। अब सम्भव यो लागू हुँदै गर्दा चाहिँ यसले पक्कै पनि केही राहत दिन्छ भन्ने मान्यता राखिएको छ। हाउएभर अब त्यो कार्यान्वयन फेजमा कतिको जान्छ, it is yet to see. अब 10% इन्स्ट्यान्ट डिस्काउन्ट, यो कुरा चाहिँ हामीले डिजिटल पेमेन्ट को माध्यमबाट गर्दाखेरि 10% डिस्काउन्ट पाउने कुरा भयो। त्यस्तै गरी अब यसको मोर हाइलाइट्सहरू हामीले हेर्छौँ यहाँनिर। यसले केही महत्त्वपूर्ण के के काम गर्यो यसलाई चाहिँ हामीले एकचोटि फेरि रिभिजन गर्छौँ। एनइए नेपाल विद्युत प्राधिकरणको यसले चाहिँ रिस्ट्रक्चर गर्ने लक्ष्य राखेको छ, यसले नयाँ वेमा चाहिँ जाने भनेर। जस्तै यसले विभिन्न किसिमका विद्युतीय उपकरणहरू प्रयोग गर्दाखेरि अहिले चाहिँ यसले एउटा नयाँ किसिमको विद्युत महसुल बुझाउनु पर्ने प्रक्रियालाई ल्याएको छ र त्यस्तै किसिमको केही नयाँ रिस्ट्रक्चरिङहरू ल्याउनेछ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा जुन चाहिँ यो आव 2083/84 को बजेटमा देखिएको छ, यसले चाहिँ वुमेन इन्टरप्रिनर्सलाई चाहिँ एउटा विशेष किसिमको राहतहरू दिने भन्ने कुरा राखेको छ, जुन महत्त्वपूर्ण पनि हो। अब महिला उद्यमीहरूलाई चाहिँ विकासको लागि अघि सार्ने भन्ने कुरा महत्त्वपूर्ण पनि हो, किनकि उद्यमशीलता विकासको लागि। र यो ल्याउँदै गर्दाखेरि अब how these things are going to implement भन्ने कुरा पनि हुन्छ, यसले चाहिँ कसरी इम्प्लिमेन्ट गर्दै लैजान्छ। नेक्स्ट रहेको छ invitation to the experts Nepali youth. अब एआई फेलोसिपको लागि विभिन्न विदेशमा रहेका युथहरूलाई चाहिँ त्यो किसिमको फेलोसिपमा आमन्त्रण गर्ने भन्ने कुरा, यो पनि महत्त्वपूर्ण भइ नै हाल्यो। त्यस्तै गरी दलित चिल्ड्रेनहरूलाई, दलित बालबालिकाहरूलाई चाहिँ उनीहरूको पोषण भत्ता जुन दिइरहेको थियो त्यसलाई चाहिँ डबल गरिएको छ र यो पनि एउटा दलित कम्युनिटीको लागि महत्त्वपूर्ण कदम नै हो। सम्भवतः यस कदमले सरकारले चाहिँ एउटा राम्रो पोजिटिभिटी एक किसिमको भनौँ न त्यो चाहिँ गेन गर्न सक्छ र यसलाई चाहिँ सकारात्मक रूपमा नै हेरिएको देखिन्छ। र विशेष गरी दलित कम्युनिटीको डेभलपमेन्ट र उनीहरूको शिक्षाप्रतिको जुन दृष्टिकोण छ त्यसलाई पनि बढावा दिनको लागि यो चाहिँ सायद सम्भवतः पोजिटिभ कदम नै हो। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा जुन चाहिँ बजेटमा जुन अस्ति अर्थमन्त्रीले यसलाई प्रस्तुत नै गर्नुभयो, नेपाल टेलिकमको जुन सेयर रहेको छ, यसको चाहिँ 34% चाहिँ पब्लिक मा चाहिँ ल्याउने भनेर भनिएको छ। त्यसै गरी यो जुन अहिले 66% चाहिँ गभर्मेन्टले राख्ने एन्ड then जुन रिमेनिङ 34% चाहिँ पब्लिकलाई चाहिँ डिस्ट्रिब्युट गर्ने भन्ने कुरा रहेको छ। र सम्भवतः यो यसको जुन नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण छ, जुन कम्युनिकेसन सेवा दिने नेपालको सरकारी संस्था हो, यसले चाहिँ गर्दै आइरहेको कामलाई के रिस्ट्रक्चरिङ गरेर त्यसलाई नयाँ डेभलपमेन्ट वेमा यदि जान सकियो र नेपालको विकट क्षेत्रहरूमा त्यसलाई चाहिँ त्यो दूरसञ्चार सेवालाई चाहिँ अझ विस्तार गर्नको लागि यदि पोजिटिभ रिजल्ट ल्याउन सक्यो भने this is going to be helpful त्यो कुरामा चाहिँ। त्यस्तै गरी नेपालिज इन the abroad हो, यो एउटा महत्त्वपूर्ण कुरा नै हो, किनकि हुन त अघिल्लो पटक एक दुई पटक यो विस्तृत रूपमा उठाइएको विषय थियो। यसलाई चाहिँ विदेशमा बसिरहेका नेपालीहरूले पनि जुन निर्वाचन प्रक्रियामा भोटिङमा जान पाउने भन्ने विषयलाई पनि यसपालिको बजेटमा यो राखिएको छ। त्यसलाई चाहिँ अब सम्भवतः डिजिटल मिडियमबाट नै गर्दाखेरि इफेक्टिभ होला, आइदर डिजिटल वेबाट अर यसलाई चाहिँ त्यहाँ रहेको सम्बन्धित इम्बासीमा गएर चाहिँ भोटिङमा प्रक्रियामा सहभागी हुने भन्ने दुईटा अप्सन्सहरू। अब यसलाई चाहिँ how the government is going to implement this भन्ने कुरा। त्यसै गरी अब यो नेप्सेको पनि रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा ल्याएको छ। अब कस्तो किसिमको रिस्ट्रक्चरिङ हुन्छ भन्ने कुरा त्यो चाहिँ it is yet to see. अब त्यो चाहिँ हेर्न बाँकी नै छ। र it is one of the interesting topic and interesting thing for the investors of Nepal. त्यसै गरी मेडिकल ट्रिटमेन्टको यो चाहिँ महत्त्वपूर्ण विषय रहेको छ, जुन चाहिँ यदि कुनै पनि खेलाडीले अन्तर्राष्ट्रिय पदक प्राप्त गर्दछ भने उसलाई आजीवन के गर्ने भने स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराउने। यो भनेको प्लेयर्सको लागि अत्यन्तै मोटिभेसनको काम गर्छ। यसले चाहिँ प्लेयर्सले जुन देशप्रति एउटा लगाव राखेर देशलाई चाहिँ चिनाउनको लागि काम गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले इन्करेज गर्न सकेर यदि यो किसिमको सुविधा दिन्छौँ भने कुनै पनि प्लेयर्सहरू हामीले प्रड्युस गर्नका लागि र उनीहरूलाई मोटिभेट गर्नका लागि सायद यो चाहिँ महत्त्वपूर्ण कदम नै हो जस्तो लाग्छ। ल, अब हामीले यो बजेट सम्बन्धी केही कुराहरू विभिन्न किसिमका फ्याक्टर्सहरूलाई लिएर अध्ययन गऱ्यौँ। यो के कस्तो कुराहरू रहेको छ भन्ने वेमा यसको विभिन्न विनियोजन गरेको बजेट रकम लगायतको अन्य केही डिटेलली कुराहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ। अब चाहिँ नेक्स्ट पोइन्ट is अब यसको इम्प्लिमेन्टेसनका च्यालेन्जेसहरू के के रहेका छन् भन्ने कुरा पनि अहिले एउटा चासोका रूपमा नै हेरिरहेको छ। अब कुनै पनि गभर्मेन्टले जब बजेट ल्याउँछ, त्यो आकलन गरिएको भनौँ न एउटा एमाउन्ट निर्धारण गरिन्छ, त्यसको विभिन्न स्रोतहरू ल्याउनु पर्यो, त्यसलाई चाहिँ कुन वेमा बजेटलाई चाहिँ कार्यान्वयन गर्ने, इम्प्लिमेन्टेसन नै त्यसको एउटा मुख्य च्यालेन्जेस हो। र अब चुनौती चाहिँ के रह्यो त भन्दाखेरि how to manage the needed amount. अब हामीले अघि नै अध्ययन गऱ्यौँ, उक्त एमाउन्टहरू जुन विनियोजन गरेको एमाउन्टहरू छ त्यो एमाउन्टहरूमा 410 अरब चाहिँ इन्टरनल लोन्सबाट पूर्ति गर्ने, विभिन्न किसिमको बन्डहरू ल्याएर इस्यु गरेर चाहिँ पूर्ति गर्ने, र त्यसै गरी यहाँनिर चाहिँ 61 अरब 74 करोड जुन चाहिँ फरेन ग्रान्टबाट पूर्ति गर्ने भनेको छ। त्यति गर्दा पनि अझ त्यो एमाउन्ट डेफिसिट भएर 657 अरब 29 करोड बराबरको रकम चाहिँ अझै डेफिसिट भएर फरेन लोनमा चाहिँ डिपेन्ड हुनु परेको छ, जुन चाहिँ 247 अरब 28 करोड बराबरको रकम चाहिँ अझ अपुग हुन्छ र अनि बल्ल बाँकी रकम चाहिँ 410 अरब बराबरको रकम चाहिँ इन्टरनल लोनबाट पूर्ति गर्ने भनिएको छ। यस किसिमले यो नेपालको आफ्नै सोर्स नहुनु नै आफैमा एउटा मुख्य च्यालेन्जेस हो अब यो बजेटलाई परिपूर्ति गर्नुको लागि। र अब It is yet to see अब यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा जुन चाहिँ बाँकी नै छ। How the government is coming forward to resolve this issues, होइन? अब यो कुराहरू we have to see, होइन? अब मेबी गभर्मेन्टले एउटा नयाँ स्ट्राटेजी बनाएर यसलाई चाहिँ इफेक्टिभ वेमा चाहिँ कार्यान्वयन गर्न सक्छ कि, त्यो सक्यो भने it is the positive way। र यहाँ चाहिँ जुन प्रक्षेपित गरिएका कार्यक्रमहरू छन् विभिन्न शीर्षकहरूमा, शिक्षादेखि लिएर विभिन्न किसिमको जुन डेभलपमेन्टका पूर्वाधारहरू छन्, त्यसमा जुन प्रत्येक रकमलाई चाहिँ विनियोजन गरेको छ, यसलाई चाहिँ कुन वेमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा it is yet to see। अब हुन त it is mostly challenging, किनभने धेरै कुरा, धेरै डिपेन्डेन्सी फरेन कन्ट्रिजमा रहेको छ त्यो ग्रान्टहरू लिइरहँदाखेरि। अब धेरै ग्रान्टहरू लिनु पनि यसै पनि राम्रो होइन कन्ट्रीको लागि। यसले चाहिँ भोलि देशको अस्तित्वमाथि एउटा विभिन्न प्रब्लमहरू पनि ल्याउन सक्ने हुनसक्छ। त्यही भएर हाम्रो देशको सोभरेन्टीलाई नै यसले इफेक्ट गर्न सक्छ। त्यो वेमा यसको च्यालेन्जेसहरू रहेको देखिन्छ खास गरी। अब त्योहरू रहेको छ, मुख्य च्यालेन्जेसहरू यही नै छ। र यस भिडियोमा मैले चाहिँ तपाईँलाई बजेट सम्बन्धी यसको विभिन्न एलिमेन्ट्सहरू र अहिले जुन चासोका रूपमा हेरिरहेका विषयहरूलाई चाहिँ सामान्य जानकारी दिएको छु। I will be coming up with this kind of information. Till then, connect with my channel. यदि यस्तै किसिमको भिडियोहरू चाहनुहुन्छ र you have not subscribed yet, च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन पनि प्रेस गर्न नबिर्सिनुहोला। Thank you for watching this video.